छोरी छैन अहिले
छोरी उता स्कुल गएछन्।
स्कुल कहाँ यहाँ कि उहीँ?
उहाँ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। मसँग आज हुनुहुन्छ लोकनाथ अर्याल बुवा।
यहाँ।
उहाँसँग चाहिँ नि आज केही भलाकुसारी गर्ने अवसर जुट्यो। बा चाहिँ म बिरामी भएको भएर खोज्दै आउनुभयो र अब बालाई चाहिँ नि 84 बुवा भन्न पनि पाइयो। अब त 84 गरेपछि त 84 बा भन्न पाइयो नि त, होइन? र बासँग आज केही कुराहरू त पक्कै पनि सोध्छु। र अब 84 गर्नुभयो, तपाईँको जन्म कति सालको हो भन्नुहोस्?
ए जन्म पखै सास निक्लेन। 98 साल असार 8 गतिको,
त्यही त नि,
असार 8 गतिको शनिबार छ आज।
शनिबारको हुनुहुन्छ। त्यही त नि,
59 102 वर्ष त यो गर्दाखेरि त अब यही 8 गते त 85 वर्ष त पुग्छ।
85 पुग्नुहुन्छ होइन? त्यही त नि। बिहा कति सालमा गर्नुभयो?
ए बिहाको कुरा चाहिँ बोल्ने है।
ए बिहा गरेकै बिर्सिनु भयो? बिहा गरेकै बिर्सिनु भयो?
बिहा गरेपछि छोराछोरी पाएपछि
त्यही त नि। अब तपाईँ फेरि कतै लाहुर जानुभयो कि नि कतै?
जान त आगरा पनि गएँ, पन्जाब चण्डीगढ गएँ, कलकत्ता गएँ, झरिया गएँ, जान जताततै घुमेको घुमै हो। के कुरा गर्छस्, धेरै बसेँ कलकत्ता
ए त्यही त नि। ए कलकत्ता बस्नुभयो, कति वर्ष बस्नुभयो?
बसेँ क्या, बसेँ 3-4
त्यसपछि यहाँ सुरुङमा
यहाँ सुरुङमा त 6 वर्ष,
6 वर्ष गर्नुभयो।
6 वर्ष काम गरेको यहाँ त,
त्यही त नि।
त्यहाँ गरेको।
ठिकै छ। अब 84 भयो। अब यत्रो उमेर चाहिँ नि अब बाँचियो, अब सकुशलै छौँ अहिलेसम्म होइन?
अब बाँचियो, अब जान्छ कि क्या छ क्या छ भन्ने जस्तो हुन्छ, स्या स्या भएर।
लाँदैन। अब लान त बेला भएपछि त जसलाई पनि लान्छ, समय आएपछि त होइन। ऊ अब म आफै धन्नै धन्नै गइनँ होइन, के समय लाग्छ र, उतिखेर त हुन्छ नि, के बेर लाग्छ र होइन?
त्यसो भयो। यहाँ यो गइ नि, म जान्छु भनेपछि जाम कि नजाम भन्नु, अब तेरो आइभएको भए जा भनेको, तपाईँले भनेको कुरा छ नि के रहेछ भन्थे, त्यो गई राम्रै भएछ। त्यस्तो
त्यही त नि। अब तपाईँलाई त अब सबै छोराछोरी बिहादान गरेर नाति नातिना सबै चाहिँ नि अब सबै भयो होइन।
सबै भयो।
अब बहिनीका पनि बालबच्चा त भयो। अब बहिनी सबभन्दा कान्छी हो नि रूपा होइन? त्यही त नि, बालबच्चा भयो। अब अहिले के छ, घर डियो पाल्नु आएको छ कि नै?
अहिले त्यो बिहा गरेर कान्छी दुबई जाँदाखेरि छोरो त्यति भएको छ।
होइन ठिकै छ। अब छोरो
ऊ घर भए ऊ गए भए जाति हुन्थ्यो। अहिले ए तँ गइस् त्यो घर गरी, घर गरेर पो भएको र।
हो। त्यो त अहिले अब
घर नगरेर ए म पनि लाहुरे जान्छु भनेर यो उफ्रेर हिँडिए भए के हुन्थ्यो?
होइन, अब अहिले समय त्यस्तै छ, महिला पुरुष बराबर। अब जसकोमा जुर्यो, जसलाई भाग्यले साथ दियो त्यही जाने छ क्या साइला बा अहिले।
बोलेर भएन।
अहिले बोलेर भएन। अब अहिले जो पनि यहाँ जान पायो क्या, आफ्नो इच्छा शक्ति भए जहाँ पनि जान पायो, जे पनि गर्न पायो।
ल ल, होइन यो धार्दो रहेछ मान्छे त। म यो अहिले बसी भनेर भनेको होइन कि यो धेरै रहेछ। यस्ता लफाड सफाड कसैका उसमा केही रहन्छ।
यो त आत्तिन्न। अब म यो त आत्तिन्न के, म उहाँ बिरामी भएँ होइन, कत्रो भयो जाने गयो भयो, अहिले उस्तै आइमाई भए यहाँ रुनी यहाँ गर्ने यहाँ गर्ने हुन्थ्यो, यो आनन्द छ के।
यो धार्ने हो मान्छे,
त्यही त नि।
यस्तो गर्ने उस्तो गर्ने भनेर यहाँ उफ्रन्छन् नि, हामी के जान्नौँ र भन्ने छन्। यहाँ लासरम नमानेका धेरै रहेछन् हाम्रा टोलका मात्रै, मुख मुखै
छन्। अब के गर्ने, अब समय हो
के भयो गर्ने, त्यो त्यो नभने पनि त हुन्थ्यो नि,
हुन्थ्यो। त्यही त नि। अब त्यही त नि।
किन हो बोलेका?
अब यत्रो उमेर भयो, अब के इच्छा छ साइला बा? अब लास्टमा के इच्छा छ?
होइन होइन, त्यो होइन, त्यो होइन, बिहा गरेका नगरेका त्यत्तिकै उफ्रने के हो भनेको?
के इच्छा छ? अब के गर्न पाए हुन्थ्यो जस्तो? ए उफ्रन त उफ्रन, अब बोली साध्यै छैन कि अहिले त
बोली साध्यै अब फल्ने फल्ने भन्नु भएन।
भएन, अचेल त बोली साध्यै छैन।
बोली साध्यै छैन, धेरै जसो त बोल्दैन, दुई चार उडी हुन् बोल्ने।
अब बोल्न दिनुहोस्, अब बोल्ने बोल्दै रहन्छन्, उही कुकुर भुक्दै रहन्छ, पिना सुक्दै रहन्छ भन्छन् नि, त्यस्तै हो।
बोल्ने बोल्दै रहन्छन्। नभए
त्यही नि। अब बिहार राख्नुभयो? बिहार कहाँ राख्नुभयो?
बिहा राखेको मै घर ठाउँ राखेको उम्रिएछ, अहिले पातलो भएछ, पातलो भयो बाक्लो भयो भनेर माथिबाट धुले राखेको, भँगेरा लिएर परेवाले खाए छैन, अलिअलि उम्रिएछ, त्यो बिउ पुग्छै पुग्दैन।
कौनो धान छर्नु भएको छ?
रामलान, ए रामलान होइन साबा हो।
जम्मै रामधान? ए सामा हो? ए सामा राम्रो हुन्छ, रामधान मैले त्यति रुचाउन्न के अरे,
तेरो बनाएको छैन
मैले त त्यति रामधान लगाउन्न।
होइन, साबा हो क्या।
सामा पनि हो। अहिले त अर्को के अरे 301 होइन, 301 छर्या छ, त्यही 301 हो। सामा पनि हो, सामाको फेरि अलि पराल बुच्चो हुन्छ, पराल पनि अलि फेरि पुग्दैन भैँसी भएपछि, त्यो भएर सामा उहीँ तल्लोबारी हो।
ल ल, उहीँ राखिएछ, यति राख्छ तेरो बिउ पुग्ने किन हो?
खै अब उनीहरूले हो कि राख्ने, मैले अब म यस्तै छु के अरे।
थोरै रोपेर, थोरै ठिक्क रोपेर, थोरै थोरै रोपेर के
ए त्यो हाम्रा छोरो अलिक
फेरि यत्रा गाँज हुन्छन्।
टाढा रोपेर भएन क्या, ती दुईवटा गारामा पोहोर सबैलाई पुग्छ भनेर ल्याएको 10 किलो मल जम्मै त्यही दुईवटा गारामा फालिदियो र बल्ल त्यो धान आएको हो क्या।
त गाँज दिन्छ कि गाँज दिन्छ, मोल
त्यो 300 तिमीहरूको मोलै लहर खनाउँछ।
गोबर छ के रे
यो मोल लहर खनाउँछ तैँले।
त्यही भएर गोबर।
कति डिग्री पनि पढाइदियो छोरीले,
होइन, अब ब्याचलर क्लियर, अब पढ्ने हो।
अब पढ्ने भयो।
अब पढ्ने हो।
ब्याचलर क्लियर भयो।
ए छोराले कतिमा गएछ?
छोरो त
ए
सेकेन्ड इयर पढ्दैछ।
छोरो पढायो अलि बेसरी।
अब पढ्दैछ के अरे, कतिको पढ्छ, पढ्नेको शैली हो के अरे, ठिकै छ, पढाइ ठिकै छ।
मन त आएछ रोज त्यहाँ बाइक दिँदाखेरि यहाँ होइन त्यो।
होइन, म बिरामी भएपछि उहाँ गएको थियो काठमाडौँ, एक महिना बस्यो। त्यसपछि अब आएर फेरि उहाँ पढाइ बिग्रियो नि त, आउने बित्तिकै यहाँ मलाई छोडेर गएको।
ए ए एक महिना उहीँ बसेको तँलाई कुरेर?
बसेको।
ए
छोरालाई पठाएर म यहाँ बसेको, छोरो गयो भैँसी दुहुन नदिने, त्यही
पऱ्यो पऱ्यो पऱ्यो। ए उहाँ आफै यहीँ गरेर गएको पो रहेछ छोरो।
छोरो गएर बसेको हो।
अँ
उहाँ पनि एकजना साथी हुनुहुन्थ्यो।
अँ
फेरि अब घरको पनि एकजना मान्छे चाहिन्छ भनेर एकजना फेरि अब को जाने त, अब यहाँबाट अब उसको फेरि यहाँ भैँसीको समस्या भयो नि त, भैँसी छोड्न पनि मिलेन।
अँ अँ
उसले त आउँछु भनिरहेको थियो, अब भैँसी त अब छोड्न भएन, भैँसी बेच्न भएन, फेरि आफू बिरामी भयो, आएपछि खान पनि पऱ्यो, फेरि फेरि एक महिनापछि त भैँसी चाहिन्छ फेरि।
भएन, चाहिन्छ।
हो, त्यो भएर अब घर बस, अब मेरो जे हुने भइभ्यायो, अब तँ आएर चाहिँ नि आजको भोलि ठिक हुँदैन। अब छोरो आउँछ र चाहिँ नि म आउँछु, आएपछि घरतिर बसिन्छ भनेर हो साइला।
भयो भयो। त्यहाँ बाइक रहेछ कसको रहेछ भनेको, रातो हेलमेट भएको त्यहीँ छ दया।
ए
होइन, ती उहाँबाट आएको।
होइन, उहाँ ब्याङ्कका कर्मचारीहरूको।
ए।